नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा हामी चर्चा गर्दैछौँ नेपाली क्रिकेटको लागि केही गुड न्युजहरू पनि रहेको छ। नयाँ मुख्य प्रशिक्षक नियुक्तिबारे के गर्दैछ क्यान, आदिल आलम अन्सारीको बारेमा कहिले आउँदैछ निर्णय र त्यस्तै गरी टियु रङ्गशाला टेन्डर अपडेटको बारेमा पनि हामी चर्चा गर्नेछौँ भने तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डको बारेमा विनोद कुँवरले भनेका कुराहरू पनि हामीले चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, एक लाइक गर्नुहोला र नेपाली क्रिकेटको बारेमा तपाईलाई के भन्नु छ, प्रशिक्षकको बारेमा, विनोद कुँवरको बारेमा र त्यस्तै गरी टियु क्रिकेट ग्राउन्डको लागि फ्लोर लाइट्स र प्याराफिटको बारेमा तपाईलाई के भन्नु छ भने तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् न, सबैभन्दा पहिला हामी चर्चा गरौँ नयाँ मुख्य प्रशिक्षक नियुक्तिबारे क्यान के गर्दैछ त, यो विषयमा हामी चर्चा गरौँ। नेपालको राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईको कार्यकाल सकिएसँगै नयाँ प्रशिक्षक को बन्ला भन्ने बारेमा चर्चा सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानसँगको 2 वर्षको कार्यकाल सकिएसँगै आइतबार मोन्टीले सामाजिक सञ्जालमा सबैलाई धन्यवाद समेत दिइसकेका छन्। अब क्यानले नयाँ प्रक्रिया सुरु गरिसकेको छ कि छैन भन्ने प्रश्नमा प्रवक्ता छुम्बी लामाले पनि भनेका छन्, प्रक्रिया अहिले सुरु भइसकेको छैन। क्यानको कार्य समितिको बैठक बसेर हामी यस विषयमा चाँडै नै काम गर्नेछौँ उनले भनेका छन्। यस प्रक्रियामा धेरै समय नलाग्ने र चाँडै हुने उनको भनाइरहेको छ। देसाईसँग छलफल गरेर नै सम्झौता थप नगरिएको प्रवक्ता लामाले बताएका थिए। प्रशिक्षक मोन्टी देसाईसँगको छलफल पश्चात नै सम्झौता थप नगरिएको हो। उहाँको कार्यकाल राम्रो भएको क्यानले बुझेको छ। उनले भने, अब नेपाली क्रिकेटलाई थप अगाडि बढाउन नयाँ प्रशिक्षकको आवश्यकता परेकाले क्यानले चाँडै नै प्रक्रिया अगाडि बढाउनेछ। मोन्टीको कार्यकालमा सबै राम्रो हुँदा पनि किन कार्यकाल नथपेको प्रश्नमा उनी भन्छन्, दुवै पक्षको समझदारीमा नै कार्यकाल नथपेको हो। कुनै पनि राष्ट्रमा 2 वर्षको कार्यकाल धेरै नै मानिन्छ। यो प्रशिक्षक, खेलाडी र क्यान आफ्नै लागि पनि धेरै हो। एउटै प्रशिक्षक नियमित रूपमा भइरह्यो भने नराम्रो हुने सम्भावना पनि हुन सक्छ। त्यसै कारणले गर्दा उनको सम्झौता नवीकरण नगरिएको हो। उनले थपे, कुनै आग्रह र पूर्वाग्रह केही पनि होइन, नितान्त नेपाली क्रिकेटलाई अझ राम्रो गर्नको लागि देसाईसँगै आपसी समझदारीमा नै कार्यकाल थप नगरिएको बताइएको छ। नयाँ प्रशिक्षकबारे भने क्यानले प्रक्रिया सुरु गरिहाल्ने योजनामा रहे पनि यसमा कति समय लाग्न सक्छ भनेर भन्न नसकिने अवस्था रहेको उनले बताएका छन्। अब केही समय पछाडि मात्रै नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षक नियुक्ति सम्बन्धमा आवेदन सूचना जारी गर्नेछ। त्यसपछि त्यसमा आवेदनहरू कति प्रशिक्षकहरू आउँछ त्यस पश्चात मात्रै प्रशिक्षक छानिने बताइएको छ। र त्यस्तै गरी अर्को एउटा न्युज रहेको छ टियु रङ्गशाला टेन्डर अपडेटको बारेमा। दर्शक महानुभावहरू, यसमा टोटल 9 कम्पनी छनौट हुन सफल भइसकेका छन्। यो जानकारी प्राप्त भएको छ। 9 मध्ये 5 कम्पनी फ्लड लाइटको लागि छनौट भएका छन् भने 4वटा कम्पनी प्याराफिट बनाउनको लागि छनौट भएका छन्। अबको काम भनेको 9 कम्पनी मध्ये जसले कम बजेटमा टेन्डर हालेको छ उसैलाई एउटा प्याराफिट र अर्को फ्लड लाइट गरी जम्मा 2 कम्पनी छनौट हुने बताइएको छ भने त्यस बखत विरोध दाबीको समय एक हप्ताको हुनेछ र एक हप्तामा विरोध दाबी उजुर बाजुर नपरेको खण्डमा स्वतः काम अगाडि बढ्ने पनि जनाइएको छ भने उजुरी परेको खण्डमा केही समय लम्बिन सक्ने पनि बताइएको छ। उजुरी विरोध दाबी नभएको खण्डमा सम्भवतः फागुन 15 गतेदेखि टियु रङ्गशालामा डोजर चल्नेछ। साथै काम सुरु भएको दिनदेखि नै 3 सिफ्टमा काम सुरु हुने सम्झौता पनि भएको छ भने र काम सुरु भइसकेपछि सबैभन्दा छिटो फास्ट ट्र्याकमा काम भएर रङ्गशालाको कामहरू सम्पन्न गर्नुपर्ने भनेर भनिएको छ। दर्शक महानुभावहरू, यो रहेको छ एउटा जानकारी। र अर्को कुरा के छ भन्दाखेरि अहिले भर्खरै मात्रै अस्ट्रेलियाबाट आफ्नो निजी लगानीमा रूपन्देहीको तिलोत्तमामा आफ्नो एक्स्ट्राटेक ओभल क्रिकेट मैदानलाई चाहिँ फ्लड लाइट लगाउने काम गर्न लागिरहेका छन् विनोद कुँवर। उनले आफ्नो निजी लगानीमा काम गरिरहेका छन् र नेपाली क्रिकेटको लागि माया सद्भाव देखाइरहेका छन् र नेपालमा एउटा सुविधा सम्पन्न रङ्गशाला उनले बनाउँदैछन् र फ्लड लाइट पनि त्यहाँ हुनेछ। र सबैभन्दा नेपाली क्रिकेट टिमले भनौँ, नेपालका खेलाडीहरूले भनौँ, सबैभन्दा पहिला फ्लड लाइट्समा चाहिँ खेल्न पाउने भनेको तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा नै हो जस्तो लाग्छ, किनकि त्यहाँ फास्ट ट्र्याकमा काम भइरहेको छ। निजी लगानीमा विनोद कुँवरले व्यक्तिगत तरिकाले काम गरिरहेका छन् र अब छिटै नै फ्लड लाइट लाग्ने भनेर भनिएको छ र त्यहाँ भवनहरू पनि बनाइरहेको छ र प्याराफिट निर्माणको कामहरू पनि सुरु हुन लागिरहेको छ भने फ्लड लाइटको काम सुरु भइसकेको छ र त्यहाँ अब फ्लड लाइट लाग्न लागिरहेको भन्ने खबर पनि रहेको छ भने उनी अस्ट्रेलियाबाट नेपाल फर्किसकेपछि एक इन्टरभ्यूको दौरान उनले चाहिँ भैँसी पालन गर्ने भनेर चाहिँ त्यो जग्गा लिएको भनेर चाहिँ भनेका छन्। त्यसले गर्दाखेरि अहिले नेपाली सारा समर्थकहरूलाई खुसी बनाएका छन्। भैँसी पालन गर्ने भनेर जग्गा लिएपछि मात्रै पछाडि क्रिकेट मैदान उनले बनाउन लागेको भन्ने खबर रहेको थियो।
भैँसी पालन गर्ने भनेर जग्गा नखोजेको भए सायद कसैले पनि जग्गा दिँदैनथे। त्यो कारणले गर्दाखेरि मैले त्यो झुटो बोल्नु पर्यो भनेर उनले भनेका छन् र त्यो भनाइले गर्दा अहिले सनसनी पनि मचिरहेको छ र उनको धेरैजनाले तारिफ पनि गरिरहेका छन् र स्याल्युट पनि गरिरहेका छन् विनोद कुँवरजीलाई। र दर्शकवृन्द, तपाईँले के भन्नुहुन्छ विनोद कुँवरको लागि तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। विनोद कुँवरको लागि निजी लगानीमा उनले मैदान निर्माण गर्दैछन्। खेल्न योग्य मैदान त भइसकेको छ, प्याराफिट निर्माणका कामहरू अगाडि बढ्दैछ, फ्लड लाइट पनि लगाउने कुराहरू भइरहेको छ। फ्लड लाइट नेपाल आइसकेको छ, अब छिटै नै फ्लड लाइट त्यहाँ लाग्नेछ र त्यहाँ केही म्याचहरू पनि अब एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा हुन पनि लागिरहेको छ। उनको व्यक्तिगत लगानीमा यहाँसम्म उनले गरेका छन्। त्यस कारणले गर्दाखेरि पनि उनी साहसी व्यक्ति हुन् र नेपाली क्रिकेटको लागि सधैँ भलो चाहने व्यक्ति हुन्। त्यो कारणले गर्दाखेरि पनि उनलाई सम्मान स्वरूप एक लाइक गरिदिनु होला र स्याल्युट विनोद कुँवर भनेर लेख्न पनि नबिर्सिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। दर्शकवृन्द, त्यस्तै अर्को एउटा अपडेट रहेको छ आदिल आलम अन्सारीको बारेमा। आदिल आलम अन्सारीको बारेमा अपडेट आउनेवाला छ, किनकि यो नेपाली समर्थकहरूको लागि खुसीको खबर पनि रहन सक्नेछ। आदिल आलम अन्सारी एक स्टार अलराउन्डरको रूपमा रहेका छन् र उनी चर्चित खेलाडीको रूपमा र पछिल्लो समयमा उनी लगातार फर्ममा पनि रहिरहेका छन्, उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। यो भएको कारणले गर्दा लाखौं नेपाली समर्थकहरूले आदिल आलम अन्सारी पनि नेपाली टिममा आए हुन्थ्यो, नेपाली राष्ट्रिय टिमबाट खेले हुन्थ्यो, नेपाली घरेलु क्रिकेटबाट खेल्दै नेपाली राष्ट्रिय टिममा पुनरागमन गरेर उत्कृष्ट प्रदर्शन गर्न सक्ने एउटा खेलाडी छन् भनेर धेरैजनाले सम्झिरहन्छन्, मिस गरिरहनु भएको छ। उनको त्यो केसको कारणले गर्दा, अर्थात् यो भनौँ आइसिसीले क्लिन चिट नदिएको कारणले गर्दा नेपालको घरेलु लिगहरूमा फर्काउन पनि गाह्रो भइरहेको छ। नेपालको घरेलु लिग नै नखेलेपछि अब नेपालको राष्ट्रिय टिमबाट खेल्ने कुरा त भएन। त्यो कारणले गर्दाखेरि अब उनी चाहिँ नेपाली राष्ट्रिय टिममा आउनको लागि नेपालको घरेलु लिगमा खेल्नुपर्छ। त्योभन्दा पहिला चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन फुकुवा गर्नुपर्छ भनौँ र आइसिसीले क्लिन चिट नेपाल क्रिकेट सङ्घ क्यानलाई दिनुपर्छ र अब हुने बोर्ड बैठकमा त्यो निर्णय हुने भनेर पनि छुम्बी लामाले बताएका थिए केही दिन अगाडि। र यसले चाहिँ कहीँ न कहीँ आदिल आलम अन्सारीको लागि पनि राहतको खबर हुन सक्नेछ। खेल्न पाउँछन् भने पनि पाउँछन्, खेल्न पाउँदैनन् भने पनि खेल्न पाउँदैनन्। त्यो कारणको निर्णय चाहिँ आउनेवाला छ, नेपाल क्रिकेट सङ्घ क्यानले गर्नेवाला छ आदिल आलम अन्सारीको लागि यो खबर रहेको छ। आदिल आलम अन्सारी अब नेपाली राष्ट्रिय टिममा फर्किनुपर्छ भनेर धेरैजनाले माग पनि राखिरहेका छन्। उनी उत्कृष्ट खेलाडी छन्, एक राम्रो अलराउन्डरको रूपमा रहेका छन्, एक हार्ड हिटर ब्याट्सम्यानको रूपमा पनि रहनेछन्, फिनिसरको रूपमा रहनेछन्। एज अ फिनिसरको रूपमा उनले धेरै राम्रो काम गर्न सक्छन् र उनलाई नेपाली टिममा ल्याउनुपर्छ भनेर धेरैजनाले माग राखेको पनि मैले पाएको छु। त्यो कारणले गर्दा अब उनी नेपाली राष्ट्रिय टिममा पक्कै पनि फर्किन सक्ने सम्भावना बोकेका खेलाडी रहेका छन् र अब आइसिसीले क्लिन चिट नेपाल क्रिकेट सङ्घ क्यानलाई सायद दिइसकेको हुनुपर्छ र अब हुने नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकमा चाहिँ आदिल आलम अन्सारीको बारेमा पनि फैसला हुनेछ। दर्शक महानुभावहरू, यो प्रतीक्षा गर्नुहोला। अब हुने बोर्ड बैठक कहिले छ त्यो बारेमा पनि मैले अपडेट अवश्य पनि तपाईँलाई दिनेछु र बोर्ड बैठकमा धेरै निर्णयहरू, धेरै डिसिजनहरू गर्न बाँकी रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले कोचको बारेमा रहेको छ होइन, अब हुने सिरिजहरूको बारेमा रहेको छ, धेरै कुराहरू बाँकी रहेको छ। आदिल आलम अन्सारीको पनि त्यसैमा डिसिजन आउने भन्ने खबरहरू आइरहेको छ। यो बारेमा थप अपडेटहरू मैले अर्को भिडियोमा अवश्य पनि पेश गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र अहिलेलाई भने बिदा दिनुहोस्। अर्को नयाँ अपडेटसँगै हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।